भ्रष्टाचार भनेर जरोकिलो भ्रष्टाचार भनेर खोज्नुहोस्, युट्युबमा आइहाल्छ। हामीले यो सम्बन्धी
ए तपाईँहरूको भनेपछि विरोध भनेको युट्युबमा मात्रै हुन्छ।
सामाजिक सञ्जाल ठुलो माध्यम हो अहिले,
तर तपाईँहरूसँग आजको दिनमा 1 लाखभन्दा बढी छन् सदस्य।
अझ बढी पनि हुन सक्छन्।
के तपाईँले मिडियामा गफ त लगाइरहनु भएको छैन नि सुशीलजी?
अब यसलाई गफकै रूपमा लिनु छ भने तपाईँ अघिदेखि भन्नु भएको छ, यो सिस्टम त कपुतन्त्र हो।
कसरी कपुतन्त्र हो?
युरोपबाट फोटोकपी गरेर ल्याएको सिस्टम तपाईँले के
अब फोटोकपी जहाँसुकैको होस्, तपाईँले आज लगाएको लुगा यहीँको उत्पादन भनेर ग्यारेन्टी हुन्छ?
सुन्नुहोस्
मैले लगाएको लुगा यहीँ नेपालकै प्रोडक्ट हो? होइन, गलत कुराको त विरोध गरौँ न, म तपाईँलाई भन्दैछु।
भर्खरै, अनि हो त्यही कुरा आउँदैछ। हामी
तर गलत कुराको विरोध गर्ने नाममा घरभित्रका कोठा तपाईँलाई मन नपर्लान् के घरै भत्काइदिने? तपाईँ आज फेरि शास्त्रको तपाईँ फेरिस्त दिँदै हुनुहुन्छ, उदाहरण दिँदै हुनुहुन्छ।
कार्यकारी सुन्नु तपाईँ कार्यकारी होइन भने ल तपाईँ गर्नु त ल, तपाईँको नयाँ रिसर्च थाल्नु त ल, यो शास्त्रले भनेको कुरा गलत छ भने रिसर्च देखाउनुहोस् त मलाई, अहिले देखाउन सक्नुहुन्छ? छैन भने चुप लाएर सुन्नु पऱ्यो नि त यो कुरामा, हो कि नै परेको परेन? शास्त्रले भनेको तपाईँसँग पर्छ पर्छ
ए अब हामीले गीता, रामायण, शास्त्र, धर्म, पुराणलाई अगाडि राखेर हामीले देश चलाउनु पर्ने भयो।
पर्छ पर्छ। समाधान के? समाधान सोध्नुहोस् मलाई, म प्रश्न भनिदिन्छु, अहिले भन्छु। मौलिक जरोकिलो पार्टीले भ्रष्टाचार निवारणको समाधान के ल्याएको छ अहिले भनिदिन्छु, त्यो सोध्नुहोस् त ल।
ल भन्नुहोस्, समाधान भन्नुहोस्। नमस्कार, सूत्र टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सूत्र टिभीको सूत्र बहसमा आज हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ संवैधानिक आयोग, भ्रष्टाचार नियन्त्रणका लागि गठित संवैधानिक आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षमतालाई कमजोर बनाउने खालको विधेयक राष्ट्रिय सभाको विधेयक शाखामा प्रधानमन्त्रीज्यूको हस्ताक्षरसहित त्यहाँनिर दर्ता गरिएको छ भन्ने यति बेला समाचार आएको छ। प्रधानमन्त्रीज्यू आफै भन्दै हुनुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, गर्नलाई पनि म त्यसै छाड्दिनँ। तर यो खालको विधेयक यदि संसदबाट भोलि पारित हुन्छ भने के प्रधानमन्त्रीज्यूले भने जस्तै भ्रष्टाचार निवारण हुन्छ त हाम्रो मुलुकमा? अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048, आयोगको ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2059 को लाई संशोधन विधेयकका रूपमा यति बेला दर्ता गरिएको छ। र यति बेला हाम्रा मुलुकमा भ्रष्टाचार ह्वात्तै मौलायो भनेर भ्रष्टाचारको विरुद्धमा विभिन्न किसिमका सङ्घ संस्थाहरू, विभिन्न किसिमका नयाँ नयाँ दलहरू, विभिन्न किसिमका अभियन्ताहरू, विभिन्न किसिमका विश्लेषकहरू यति बेला मैदानमा देखिन्छन्। वास्तवमा सबैले आफ्नो पहिचानको खोजी गरिरहेका छन्, कसरी मन जित्ने, जनताको मन भ्रष्टाचार विरुद्धको अभियानमा अगाडि आफूलाई सशक्त रूपमा देखाएर कसरी मन जित्ने भनेर यति बेला वास्तवमा होडबाजी नै चलेको छ। र यही बीचमा मौलिक जरोकिलो पार्टी पनि आएको छ, भ्रष्टाचारको सशक्त विरोध गर्ने र हाम्रो मौलिक संस्कृतिलाई संरक्षण गर्ने उद्देश्य बोकेको छ। साँच्चै मौलिक जरोकिलो पार्टीले यति बेला यो इस्युलाई, यो विषयलाई कसरी हेरेको छ? आजको सूत्र बहसमा हामी यही विषयमा बहस गर्नेछौँ र बहसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ मौलिक जरोकिलो पार्टीका केन्द्रीय संयोजक सुशील गौतम। सुशीलजी, यहाँलाई बहसमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले मौलिक जरोकिलो पार्टी यति बेला यो भिडमा आफ्ना राम्रा काम देखाएर जनताको मन जित्ने अभियानमा छ, होइन?
हजुर, यो भिड भन्न मिल्दैन, हामीले भन्दाखेरि चाहिँ सिधा नेपालमा दुई खालका गुटहरू छन्।
के गर्दै हुनुहुन्छ? अनि भिडै हो नि। यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, सङ्घीयताका हामी कुरा गरेका छौँ, प्रदेश सरकारका कुरा गरेका छौँ, स्थानीय निकायको विगत 2 दशकदेखि हुन नसकेको निर्वाचन भएको छ, सबै चिज भयो, तर अहिले पनि राम्रो काम हुन सकेन। यही अवसरमा तपाईँहरूले आफ्नो विचार, आफ्नो अभियानलाई अगाडि बढाउनु भएको छ नि त, होइन?
ती खालका जुन भन्नुभयो नि सङ्घीय संरचनादेखि स्थानीय तहसम्म र माथिदेखि तलसम्म जुन बनेको छ भन्नुभयो, त्यो जम्मा दुईटाबाट बनेको छ, एउटा कम्युनिस्ट अर्को पुँजीवादी, यी दुईटा मिलेर बनेकोलाई हामी भन्छौँ कपुतन्त्र। यो कपुतन्त्र एउटा गुट छ, एउटा गुटसँग
होइन, जुनसुकै तन्त्र होस्, जेसुकै होस्, तर जनताको हितमा काम गर्नुपर्छ भन्ने त सबैको आम चाहना हो नि त, देश र जनताको लागि।
छ, यो बोल्ने बेलामा त सबैले भन्छन्, हामी पनि भन्छौँ, उहाँहरूले भन्छन्, त्यो भन्ने स्वाभाविक कुरो हो। तर हामीले हेर्दाखेरि चाहिँ भिड छैन नेपालमा, दुईटा मात्रै छ, एउटा मौलिकता बचाउने, अर्को कपुतन्त्र,
एउटा मौलिकता बचाउने कपुतन्त्र, तपाईँहरू मौलिकता बचाउने, अर्को पक्ष कपुतन्त्र।
अर्को कपुतन्त्र। कम्युनिस्ट र पुँजीवादीको हजुर कपुतन्त्र, कम्युनिस्ट र पुँजीवादीको बिखालु चिजहरू मिक्स भएपछि जब एउटा एकदम नराम्रो चिज बन्छ नि, जुन नेपालमा भइरहेछ लामो समयदेखि नेपालको भद्रगोलको अवस्था छ, त्यो कसले गर्दा भने त्यो कम्युनिस्टले गर्दा भएको होइन, पुँजीवादीले गर्दा भएको होइन, यी दुइटैको नाममा नेपाली जनतालाई प्रयोगशाला बनाउने, विदेशबाट फोटोकपी गरेर ल्याउने र सत्ताको वरिपरि घुमिरहने व्यक्तिहरूको समूहलाई हजुर
यो कपुतन्त्र भनेको के हो? तपाईँ पनि विदेशबाटै पढेर आउनु भएको होइन?
तपाईँ पनि त विदेशबाटै पढेर आउनु भएको हो।
हजुर, म विदेशबाट पढेर आएको, विदेशबाट फोटोकपी त्यही सिद्धान्त लिएर आएको होइन। यो जरो किलो अर्थात् जुनसुकै देशमा तपाईँ जानुहुन्छ
अनि त्यो त सबैले भन्छन् नि सुशीलजी, अब सबैले म राम्रो, हामी देश र जनताको लागि राम्रो राम्रो काम गर्छौँ भनेर त सबैले भन्छन् नि।
त्यो तपाईँ निर्थिर विवेकी भएर सोच्न सक्नुपर्छ। त्यो तपाईँको आफ्नो कुरा हो नि, तपाईँ आफू हेर्नुहोस् न, भन्नु त सबैले भन्छन् नि, हामी पनि भन्छौँ, तपाईँ आफ्नो सोच्नुहोस्।
अब जस्तै अहिले जुन प्रसङ्ग मैले जोडेँ, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विषय प्रसङ्गलाई जसरी जोडियो, यसमा तपाईँको धारणा के छ?
यो सरकार भ्रष्ट छ, यो सरकार रहिरह्यो भने अधिनायक बाहेक बात त आउँछ आउँछ, त्यो आउनुभन्दा अगाडि नै उसले आफू मोटाउनको लागि गर्न सक्ने अनेक काम अनेक तिग्रमहरू गरिरहेछ, गरेको थियो, गर्नेछ।
तपाईँलाई थाहा छ नि, ऐनमा अहिले संशोधन गरिएको छ।
हजुर,
के गरिएको छ भने भ्रष्टाचार निवारण ऐन 2059 मा एउटा बाध्यकारी अवस्था थियो। कुनै पनि व्यक्ति जसले सार्वजनिक पद धारण गर्छ उसले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ, यो बाध्यकारी अवस्था थियो।
सार्वजनिक गर्नुपर्थ्यो,
तर त्यहाँनिर लचकता देखाइएको छ, स्वविवेक भन्ने शब्द आधारित रहने भनिएको छ।
पर्थ्यो, सो विवेकमा आधारित रहने भन्ने गरिएको छ हो, देखाइदिए भयो
इच्छा लागे देखाइयो, इच्छा लागेन होइन मेरो सम्पत्ति किन सार्वजनिक गर्ने भन्न पनि पाइयो।
हो। अब कम्युनिस्टको नाममा देखाउनै नसकिने लाज मर्दो गरी सम्पत्ति थुपारेका छन्, कसरी देखाउँ?
अनि तपाईँहरू के गर्नुहुन्छ त यसमा? अब जरो किलोलाई के गर्छ?
अब हामीले गर्न सक्ने भनेको हामी पहिल्यैदेखि नै भन्छौँ कि प्रतिमान परिवर्तन। हामी यो सानातिना यो सरकारले यसो गर्यो खास यसो गर्नुपर्छ, हामी भइदिए सुन्नुहोस् म कुरा आउँदैछु, सरकारले यसो गर्यो हामी भइदिए भए यसो गर्थ्यौँ भनेर सुधारवादी सोचका आधारमा यही सिस्टम रहिरहने, यो सिस्टममा चाहिँ हामी भइदिए भए ठिक गर्थ्यौँ भन्ने खालको हामी छैनौँ।
यो सानोतिनो कुरा हो।
हामी भन्छौँ प्रतिमान परिवर्तन हुनुपर्छ, प्याराडाइम सिफ्ट हुनुपर्छ। जबसम्म यो प्रतिमानमा आधारित रहेर यो खालको संरचनामा रहेर यो खालको दलहरूको बिचमा रहेर सिस्टम चलिरहन्छ।
तर तपाईँलाई थाहा छ सङ्घीय लोकतान्त्रिक कति सङ्घर्ष गरेर आएको छ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आज हामी छौँ।
हजुर
धेरैको त्याग तपस्या छ, बलिदानी छ, कतिको जीवन आहुति भएको छ, कति अपाङ्ग भए, अङ्गभङ्ग भए, तपाईँलाई राम्रोसँग थाहा छ।
हजुर हो, ती मर्ने बेलामा 17,000 जना मर्ने बेलामा यही खालको व्यवस्थाको लागि मारिएको थिएन
तर तपाईँले अर्को कुरा पनि हामी स्मरण गरौँ, दुःख गरेर हामीले घर बनायौँ भने घर नराम्रो भयो भनेदेखि हामीलाई असाध्यै चिन्ता हुन्छ।
हो।
तर घर बनाउनमा हाम्रो कहीँ कतै योगदान छैन भने जस्तो सुकै घर बनाए पनि हामीलाई त्यो खालको चिन्ता हुँदैन। भनेपछि तपाईँहरू विगतको 2047-48 को आन्दोलनमा, 46 सालको 47 सालको आन्दोलनमा कहाँ हुनुहुन्थ्यो?
त्यसो भने हो, नेपाली काङ्ग्रेस एमाले यो पृथ्वी यो ब्रह्माण्ड बन्दाखेरि कहाँ थियो त?
62-63मा के गर्नुभयो तपाईँहरूले?
त्यसो भए यसरी पहिलाको कुरा गरेर हुन्छ?
त्यो कुरामा नजाउँ न, पृथ्वी ब्रह्माण्डको कुरा तपाईँ नजोड्नुहोस् है।
पहिलाको कुरा सुन्नुहोस्, हाम्रो पार्टी दर्ता भएको
46-47 को आन्दोलनमा होइन, पार्टीको कुरा छोडिदिनुहोस्, तपाईँहरूको अहिले कतिजना सदस्य भन्नुहोस् त?
लाखको हाराहारीमा छन्,
लाखको हारेमा ती मान्छेहरू कहाँ थिए? कस्ता कस्ता मान्छेलाई राख्नु भएको छ?
दिग्भ्रमित बनाइएका थिए कपुतन्त्रले गर्दा। तपाईँ आफै पनि सोच्नै सक्नुहुन्न कि यो कम्युनिस्ट पुँजीवादी बाहेक पनि अरू हुनसक्छ छन्।
तपाईँहरू चाहिँ 1 लाख मान्छे छन् त आज, तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ।
ल यो प्रमाणित भइहाल्छ चाँडै नै, बढी नै छन्, अझ बढी छन्।
तपाईँहरूका सदस्य 1 लाख छन् त मुलुकमा, 1 लाखभन्दा बढी छन् होइन होला।
जरो किलो सुन्ने नसुन्ने अब तपाईँ को भन्न खोज्नुभएको हो? हाम्रो सदस्यहरू तपाईँ हेर्दै गर्नु होला, आउने चुनावले देखाइहाल्छ। अब यसमा
होइन, आउँदो चुनावको परिणाम त अब जनताले कसको जनताको मत अथवा मतदाताको मन कसले जित्छ त्यसमै निहित हुन्छ, त्यो कुरा एउटा पाटो रह्यो।
हजुर हजुर
तर तपाईँहरूसँग आजको दिनमा 1 लाखभन्दा बढी छन् सदस्य, के तपाईँले मिडियामा गफ त लगाइरहनु भएको छैन नि सुशीलजी?
अझ बढी पनि हुन सक्छन्। अब यसलाई गफकै रूपमा लिनु छ भने तपाईँ अघिदेखि भन्नु भएको छ, 46 सालभन्दा अगाडि तपाईँहरू कहाँ हुन्थ्यो भन्नु नै गफ भइसक्यो।
कहाँ हुनुहुन्थ्यो भन्नुहोस् न त? त्यत्रो बलिदानी जेल नेल गरेर आएको आज नेताहरूले त आज देशमा काम गर्न गाह्रो परिरहेको छ।
त्यही त। हजुर, राम्रा आश्वासन दिएर गर्लान् भनेर अहिले पनि यो बहुमत सरकार बनेकै हो, केही गर्लान् भनेरै बनेको हो, गरेका छैनन्। पहिला पनि त्यसै गरे हो, एकको विरुद्ध अर्कोले बोलिदिने त्यसले भोट पाउने, त्यसो भइरहेछ अहिलेसम्म। यो किन भइरहेछ भने त्यो पनि चोर, त्यो पनि चोर, कसलाई दिने भन्दा उसले रक्सी र मासु खानिदियो भने उसलाई भोट हालिदिने पनि छ, मेरो छोरीलाई जागिर लगाइन्छ भनेर भोट हाल्ने पनि छन् भन्दा यस्ताको बिचमा छ।
भोलि तपाईँहरूले पनि त्यही गर्ने होइन र? त्यो त राम्रै कुरा हो नि, कसैलाई रोजगारी दिने कुराहरू आउँछ, देशमा लगानीको वातावरण सिर्जना हुन्छ, रोजगारी दिने कुराहरू आउँछ, सम्पन्नताको कुराहरू आउँछन् भने त्यो खालको आश्वासनलाई त कसरी गर्नुपर्ने?
एउटा व्यक्तिलाई दिइएको छ रक्सी र मासु, एक एउटा व्यक्तिलाई दिएको छ भने त्यो राम्रो
रक्सी र मासुको तपाईँ प्रसङ्ग नजोड्नुहोस् है, तपाईँसँग के प्रमाण छ?
हो। मत मलाई हजुर हजुर
त्यतातिर नजाउँ। अहिले हामी भ्रष्टाचारको कुरा गरौँ। जस्तो अघि मेरो प्रसङ्ग कहाँ हो भने जुन तपाईँले इङ्गित गर्दै हुनुहुन्थ्यो, एउटा राम्रो नयाँ एकदमै कन्डिसनको गाडी पनि यदि चालक राम्रो परेनन् भने गाडी दुर्घटना हुन सक्छ।
बिग्रिन्छ हो। तर अर्को पनि सोच्नुपर्छ, गाडी आफैमा खराब छ भने चालक जति राम्रो पनि चल्नेवाला छैन।
कसरी खराब छ? विश्वले मानेको कुरा खराब हुन्छ?
के कुरा?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज हामी छौँ, सम्पन्नताको कुराहरू त्यहाँ छैनन्, चालक खराब हुन सक्छ।
सङ्घीय लोकतान्त्रिक गण सुन्नुहोस्
मतलब त्यसमा मैले सहमति गर्न सक्छु तपाईँलाई।
सुन्नुहोस् सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नुभयो, तपाईँले अथर्ववेद पल्टाएर हेर्नु न, नेपालको अथर्ववेदमा छ कि छैन? भौज्य स्वराज्य सम्राट यो पारमष्टीय भनेर पहिले लेखिएको थियो। यो हामीलाई विदेशबाट ल्याइएकोलाई चाहिँ अहिले मान्ने अनि हाम्रो आफ्नो कुरा चाहिँ नमान्ने भन्ने हुन्छ। 8वटा राज्यको प्रकार त अथर्ववेदमा पहिले लेखिएको थियो, तपाईँ त्यो पढ्नु न, किन अरूको कुरा हुन्छ?
अब हामी विगतमा अड्किरहने, त्यो बेलामा अहिलेको प्रविधि थियो, त्यो बेलामा आजको जस्तो सोच थियो।
सङ्घीय लोकतान्त्रिक गण हो, त्यही भएर किन थिएन? तपाईँ यो स्ट्याटो डाइनामिक प्रोग्रेसिभिजम भन्छन्, हामीले स्थितिगत्यात्मक प्रगतिवाद भन्छौँ। पहिलाको कुरा पनि नछुटोस्, अब आउने नयाँ संरचना पनि आफूले आफूलाई अपडेटेड राख्न सकियोस्, यसलाई भन्छ स्ट्याटोडाइनामिक प्रोग्रेसिभिजम। यो हाम्रो समाज विकास सिद्धान्त हो।
तर तपाईँले पहिलाको उदाहरण दिएर, पहिलाको फेरिस्त दिएर आजको दिनमा धर्म र संस्कृतिको नाममा राजनीति गर्न मिल्छ सुशीलजी?
दिनुपर्छ, दिनुपर्छ। तपाईँ जरोसँग विच्छिन्न हुने मान्छे काहीँको पनि रहँदैन, चुडिएको चङ्गा जस्तो हुन्छ, उडे उडे हुन्छ।
यसैको नाममा हामीले धार्मिक अतिवादीको रूपमा आफूलाई चित्रण गर्न मिल्छ सुशीलजी?
हो, यो हेर्न पर्यो तपाईँले।
मिल्छ भन्नुहोस् त?
यसलाई भन्छु म निर्छिर विवेकी भएर। तपाईँले कहिले बौद्ध गुम्बाको मान्छेले गएर राज्यको शासकीय पद दाबी गरे, कहिले पशुपतिको पुजारीले गएर शासकीय पद दाबी गरे, अनि अर्काको देशबाट अर्काको ठाउँ फरक सोच फरक पृष्ठभूमिबाट ल्याएको कुरालाई ल्याएर तपाईँ यहाँलाई ल्याएर यो अतिवादी त्यो अतिवादी भन्न मिल्छ?
होइन, फरक सोच फरक
कतिजना सुन्नुहोस्, कतिजना हिन्दूले बौद्धलाई मारेको देख्नुभयो, गौतम बुद्ध जन्मिने बित्तिकै कतिजना हिन्दूले आक्रमण गरे, त्यो सोच्नुहोस् न।
त्यो अनि मारे भनेर कसले भनेको छ?
तपाईँको हाम्रो धर्म संस्कृतिमा हो अब अतिवाद तपाईँ अर्काको सांस्कृतिक कुरा देख्नुभयो अनि त्यसलाई चाहिँ नेपालमा सरक्क कपी गरेर अतिवादको कुरा गर्नुभयो।
यहीँ त तपाईँहरू म्यानिपुलेट गर्नुहुन्छ। यो कसले भनेको छ भन्नुहोस् त? यहाँनिर हिन्दू धर्मले यसलाई मार्यो, बौद्धले यो गर्यो, उसले त्यो गर्यो, त्यो त भनेको छैन नि।
छैन, अतिवाद भने के? अतिवाद भने के?
अतिवाद भनेको धर्मलाई बेस बनाएर होइन, एउटा आफ्नो सत्ताको राजनीतिको अथवा मत जित्नको लागि त्यसलाई एउटा भर्याङ बनाउने, बेस बनाउने, त्यो एक किसिमको अतिवादी होइन।
हो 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 हो। भ्रष्टाचार गर्नु हुँदै हुँदैन, यो हाम्रो धर्म संस्कृतिले भनेको छ, हामी त्यसमा अतिवादी हौँ।
अनि धर्म संस्कृतिलाई किन तपाईँ हामी नै भन्छौँ नि भ्रष्टाचार त गर्नै हुँदैन, तपाईँ हामी आफै भन्छौँ नि।
हामी त्यसमा अतिवादी हौँ, हामी त्यसमा अतिवादी हौँ।
भ्रष्टाचारको लागि तपाईँ एक्सट्रिमली जानुहोस् होइन, कहाँसम्म जान सकिन्छ त्यो एउटा पाटो हो, तर धर्मलाई त यहाँ बिचमा ल्याउने कुरो भएन नि सुशीलजी।
भ्रष्टाचार गर्नु हुँदै हुँदैन, सदाचारको प्रवर्धन गरौँ। भ्रष्टाचारको तपाईँ विवेकलाई केले निर्धारण गर्छ?
भन्नुहोस् त, धर्म भनेको त मान्छे स्वतन्त्र छ नि, अनि धर्मको लागि मान्छे स्वतन्त्र छ कि छैन?
एटम बम, सुन्नु सुन्नु, एटम बम प्रहार गर्ने कि नगर्ने भनेर केले रोक्छ? भ्रष्टाचार गर्ने कि नगर्ने केले रोक्छ ल भन्नुहोस्?
धर्मको लागि मान्छे स्वतन्त्र छ कि छैन?
छ तपाईँको हो, तपाईँको आफ्नो सही हो,
जबरजस्ती त हुँदैन नि त, संविधानमा पनि लेखिएको छ, कानुनमा पनि लेखिएको छ। हो, भ्रष्टाचारको लागि तपाईँहरू विरोध गर्नुहोस्, तर भ्रष्टाचारको कम विरोध तपाईँले धर्म संस्कृतिको धेरै प्रचार गरिरहनु भएको छ।
हजुर, सबै क्षेत्रमा के आज भ्रष्टाचार एउटा ठुलो समस्या हो नेपालको। यसै कारणले गर्दा नेपालको धर्म संस्कृति पनि ध्वस्त हुने अवस्थामा छ। तर त्यो भन्दैमा भ्रष्टाचारको चाहिँ विरोध गर्छौँ, हाम्रो धर्म संस्कृति आँखा चिम्लेछौँ भन्न मिल्दैन। नेपालको इतिहास, नेपालको परम्परादेखि चलिआएको अविच्छिन्नतालाई जोगाउँछौँ।
अनि जरोकिलोले के गर्छ त?
जरो किलो पहिला शब्दै बुझौँ, शब्द बुझ्नुहोस्।
अब यही अभियानमा तपाईँहरू के गर्नुहुन्छ? रोडमा आउनुहुन्छ? 1 लाखभन्दा बढी तपाईँसँग कार्यकर्ताहरू छन्, सदस्यहरू छन्, तपाईँहरू यसको विरोधमा यो विधेयकको यो भएन, अहिलेको यो जुन कन्टेन्टहरू आउन लागिरहेको छ यसमा हामी विरोध गर्छौँ, विरोध गर्नुपर्छ, तपाईँहरू सडकमा आउनुहुन्छ?
हजुर हजुर, भएन, हामीले गरिरहेछौँ ठाउँ ठाउँमा बसेर। सातैवटा प्रदेश समितिले अहिले यसको विरोध गरिरहेछ।
कहाँ गरिरहेको छ? खै कतै थाहै छैन हामीलाई, मिडियालाई थाहा छैन, अनि कहाँ विरोध गरिरहनु भएको छ तपाईँहरूले?
यो त आज आएको कुरा तपाईँ हामी आज बिहानको कुरा गर्दैछौँ। भ्रष्टाचारप्रतिको हाम्रो धारणा के छ भनेर तपाईँ
अनि धारणाले के हुन्छ सुशीलजी? एउटा कोही व्यक्तिले धारणा लिएला, घरमै बस्ला, त्यो के अर्थ त्यसको?
त्यसको यस
त्यसको लागि त एक्टिभ भएर आउनु पर्यो नि। एक्टिभ र प्यासिभ दुई किसिमका व्यक्ति हुन्छन् होइन?
हो।
तपाईँहरू त एउटा दलै खोलिसक्नुभयो नि त।
विरोधका विभिन्न माध्यमहरूमध्ये सडकमा उत्रिने तोडफोड गर्ने मात्रै होइन।
तोडफोड किन गर्ने?
सुन्नुहोस् सुन्नुहोस्, सामाजिक सञ्जालमा उपस्थिति देखाएर विरोध गर्नु,
एउटा शालीन ढङ्गबाट विरोध गर्न सकिँदैन? रेलिङ नै भाँच्नुपर्छ भन्ने होइन, टायरै बाल्नुपर्छ भन्ने होइन, त्यो त गलत संस्कार हो नि विरोधको।
ट्विट गर्नु पनि त विरोधै हो नि।
तर राम्रोसँगले चाहिँ तपाईँहरूले पनि त एउटा शालीन ढङ्गबाट सभ्य र भव्य तरिकाले तपाईँहरूले विरोध गर्न सक्नुहुन्न?
भइरहेछ भइरहेछ।
खै कहाँ गर्नुभयो त?
तपाईँ भ्रष्टाचार भनेर जरो किन भ्रष्टाचार भनेर खोज्नुहोस्, युट्युबमा आइहाल्छ। हामीले यो सम्बन्धी
ए, तपाईँहरूको भनेपछि विरोध भनेको युट्युबमा मात्रै हुन्छ,
सामाजिक सञ्जाल ठुलो माध्यम हो, अहिले
तपाईँको फिजिकली एटेन्डेन्सी चाहिँ बाहिर हुँदैन, खुला चौरमा हुँदैन, खालि सामाजिक सञ्जालमा ट्विट गर्ने, लेख्ने अनि साथीहरूलाई पठाउने, हामीले भयानक काम गरेका छौँ भन्ने त्यति मात्रै हो।
भइरहेछ, ठाउँ ठाउँमा भइरहेछ, कार्यक्रमहरू भइरहेछ। त्यो पनि हो, त्यो अहिलेको सबभन्दा पावरफुल माध्यम हो।
तर सुशीलजी, तपाईँलाई राम्रोसँग थाहा छ, एउटा फेसबुकमा हामीले मोबाइल चलाउँदाखेरि यसरी लाइक गर्नु र अभियानको लागि सडकमा आउनु धेरै फरक कुरा हो है।
हो,
तपाईँलाई 1 लाख मान्छेले लाइक गर्न सजिलो होला, तर 100 जना मान्छे चाहिँ बाहिर आउनको लागि गाह्रो हुन्छ सुशीलजी।
1 लाखजना स्वाभाविक, त्यो सबैलाई थाहा भएकै कुरा हो। विरोधको माध्यम तपाईँको कसैको वाक स्वतन्त्रतालाई यो अवमूल्यन गर्न चाहिँ मिल्दैन
होइन, सामाजिक सञ्जालबाट पनि गर्नुहोस्, तर यसको लागि सशक्त रूपमा भएन क्या सुशीलजी।
हो। सशक्त रूपमा त तपाईँ अहिले सडकमा
भ्रष्टाचारको लागि हामी भयङ्कर लड्ने भन्ने, अनिखेर ट्विट गरेर हामी बस्छौँ भन्दा सुहायो त?
छैन, आफ्नो आफ्नो त होइन, गाउँ गाउँ तपाईँको हतियार जे छ त्यही गर्ने हो।
ट्विट पनि गर्नुहोस्, ट्विट पनि गर्नुहोस्, युट्युबमा पनि गर्नुहोस्, तर भ्रष्टाचार विरुद्धको अभियानमा हातमा हात काँधमा काँध मिलाएर जान सक्नुहुन्न तपाईँहरू? जरो किलोले गर्न सक्दैन
बेला बेलामा कोण सभा गरिरहेछ, त्यसमा हाम्रा कार्यकर्ताहरू भव्य रूपमा भ्रष्टाचार सम्बन्धी गरिरहेछन् कार्यक्रम।
तपाईँहरू? धर्म संस्कृतिको बारेमा चाहिँ तपाईँहरू बाहिर निस्किन सक्ने, अनि यो भ्रष्टाचारको लागि चाहिँ खालि ट्विट मात्र गरेर बस्ने तपाईँहरू?
तपाईँ माइतीघर मण्डलामा जानु भएन छ, रत्नपार्कमा आउनु भएन छ, त्यही हो।
कहिले गर्नुभएको छ तपाईँले भ्रष्टाचारको विरुद्धमा?
धेरै पटक हाम्रा थिम वाइज सुन्नुहोस्, थिम हामीले अहिलेसम्म 1 दर्जनभन्दा बढी पटक त रत्न पार्कमा कार्यक्रम गरिसकेका छौँ, कोण सभा भइसकेको छ, 1 दर्जनभन्दा बढी।
अनि भनिदिनुहोस् यहाँ कहिले कहिले गर्नुभएको थियो, दुई तिनवटा तपाईँहरूको कार्यक्रम बताइदिनुहोस् दर्शकलाई, हाम्रो अहिले हेर्नुहुने दर्शकलाई।
तपाईँ दरबार पुलिस थानामा गएर अहिले फोन गरेर सोधे हुन्छ, थियो कि थिएन।
अहिले वर्तमान अवस्थामा राज्यले राम्रोसँग, सरकारले राम्रोसँग काम गरेन भनेर त्यसकै तपाईँहरू फाइदा उठाउन खोज्दै हुनुहुन्छ
हरेक खालको हामी हेरेर हुन्छौँ।
होइन? र तपाईँहरू मौका परेदेखि तपाईँहरू धर्मलाई बेस बनाउनुहुन्छ र सिस्टमकै विरोध गर्नुहुन्छ।
यो सिस्टम त कपुतन्त्र हो।
कसरी कपुतन्त्र हो?
युरोपबाट फोटोकपी गरेर ल्याएको सिस्टम तपाईँले के
अब फोटोकपी जहाँसुकैको होस्, तपाईँले आज लगाएको लुगा यहीँको उत्पादन भनेर ग्यारेन्टी हुन्छ?
सुन्नुहोस्,
मैले लगाएको लुगा यहीँ नेपालकै प्रोडक्ट हो, आवश्यकता अनुसार ल्याउनु पर्दैन, आयात गर्न सकिँदैन।
ए तपाईँ भनेपछि चाइनाबाट तपाईँ भनेपछि चाइनाबाट कपडा ल्याएपछि तपाईँ चाइनाले रुल गरोस् भन्ने चाहनुहुन्छ त्यसो भए?
अनि यो कसले रुल गर्नु त?
अनि ल त्यही त कुरा आयो, तपाईँ फोटोकपी गरेर ल्याउँदैमा
अहिले हाम्रो सरकारले रुल गरेको छैन। जनताले मत दिएका व्यक्तिले यहाँ आज रुल गरिरहेका छन् कि यो तपाईँले भने जस्तै विदेशका सिटिजनसिप हुनेले यहाँ मत दिएका हुन्?
भनेपछि तपाईँलाई हाडछाला मात्रै विदेश आयो भने समस्या हो।
होइन, नेपालीले यस्तो म्यानिपुलेट नगर्नुहोस् है दर्शकलाई।
सुन्नुहोस्, हाडछाला विदेशबाट आयो भने चाहिँ समस्या हो नेपाली जनताले।
अनि मत कसले दिए, मत कसले दिए भन्नुहोस् त? नेपाली जनताले। अनि तपाईँले अहिले के भन्न खोज्नु भएको तपाईँ?
दिउन् कसलाई, दिउन् कसलाई, दिउन् कसलाई
आफूलाई जो इच्छा लाग्यो त्यो उसलाई दिए, स्वतन्त्र छन्।
हो? कि त कम्युनिस्टलाई दिए कि पुँजीवादीलाई दिए? कम्युनिस्ट कहाँबाट?
अब तपाईँलाई थाहा छ गएको निर्वाचनमा पनि हेर्नुहोस् न, अब जनताले त्यही मन पराएपछि तपाईँले भनेर हुन्छ?
सुन्नु सुन्नु, कम्युनिस्ट मेरो प्रश्न, मेरो आम नेपाली जनतालाई नै प्रश्न छ, तपाईँलाई नै प्रश्न छ, कम्युनिस्ट कहाँबाट आएको?
कहाँबाट आएको कुरा छोडिदिनुहोस् न, अब डेमोक्रेसी कहाँबाट आएको
जर्मनीबाट 1848मा जर्मनीमा लेखेको कार्ल मार्क्सको कम्युनिस्ट मेनिफेस्टोको फोटोकपी हो। मान्नुहोस् नमान्नुहोस्, पढ्नेलाई थाहा छ हो, जनतालाई बुझाइएन।
अनि त्यो कुरा सबैलाई थाहा छ, सबैलाई थाहा छ। त के भयो त यसले के फरक पर्छ र?
जनतालाई त गरिबले खान पाउँछ भनियो, आफू सत्तामा पुगियो, टन्न पैसा कमाइयो, अग्ला अग्ला घर बनाइयो, हो कि यो भएको कुरो?
तपाईँहरू अभावमा खेल्दै हुनुहुन्छ सुशीलजी, तपाईँहरू नेपाली जनताको अभावमा खेल्दै हुनुहुन्छ, त्यो सेन्टिमेन्ट तपाईँहरू क्यास गर्न खोज्दै हुनुहुन्छ अभावलाई।
अभावमा अनि नेपाली जनता हेरे हेरे हुने, अभावग्रस्त हुने, हामी चाहिँ बोल्न नपाउने।
बोल्न त पाउने, तर सिस्टमको विरोध गर्न मिल्छ त सुशीलजी?
अनि सिस्टम किन मिल्दैन?
कसरी मिल्छ?
यो सिस्टम चलाएको छ तपाईँलाई लाग्छ?
आम नेपाली जनताले रुचाएको सिस्टममा तपाईँले विरोध गर्ने?
यो सिस्टम चलेको छ, यो सिस्टम चलाएको छ कहाँ छ? संसारको कुन ठाउँमा चलाएको छ कम्युनिस्ट सिस्टम? ल मलाई भन्नुहोस्, कहाँ चलाएको छ? उत्तर कोरियामा चलाएको छ, क्युबामा चलाएको छ, कहाँ चलाएको छ?
आज हामी आज कम्युनिस्ट, तपाईँले जसरी भन्ने हुन्छ कम्युनिजम मुलुक होइन यो। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ भनेर म तपाईँलाई बारम्बार भनिरहेको छु।
मलाई हाँस उठिरहेको छ बारम्बार भन्दा भन्दै। सुन्नुहोस्, तपाईँ बारम्बार भन्नुहुन्छ, मलाई हाँस उठिरहेको छ।
लोकतन्त्र भनेको के हो? गणतन्त्र भनेको के हो? सङ्घीयता भनेको के हो? अधिकार सम्पन्नता भनेको के हो?
भनेपछि यो बाहेक नेपालको इतिहास जति लामो समय थियो त्योमा कहिले पनि अधिकार थिएन।
सुशीलजी,
जबदेखि तपाईँको यो कम्युनिस्ट सरकार आयो अनि अधिकार सम्पन्न भयो। यही बोले तपाईँले भर्खरै।
होइन, गलत कुराको त विरोध गरौँ न, म तपाईँलाई भन्दैछु, तर गलत कुराको विरोध गर्ने नाममा घरभित्रका कोठा तपाईँलाई मन नपर्लान्, के घरै भत्काइदिने?
अनि हो त्यही कुरा आउँदैछ हामी। सुन्नुहोस्, यो अब घर भत्काइदिने कोठा भत्काइदिने हामी सायद हामी
अनि सधैँ नेपालमा चाहिँ यस्तै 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 वितरणा मचाएर अनि समृद्धि कसरी हुन्छ भन्नु त मुलुकमा?
विषयान्तर हुँदैछौँ, विषयान्तर हुँदैछौँ।
हो, भ्रष्टाचारको विरुद्धमा बोल्नुहोस् न।
अब भ्रष्टाचारमा जाउँ, अब विषयान्तर भइयो, भ्रष्टाचारमा जाउँ। कार्यकारी प्रमुख जब भ्रष्ट हुन्छ, ऊ नजिक रहेको उसको अन्तर्गतमा रहने व्यक्ति पनि भ्रष्ट हुन्छ, उसको तलको भ्रष्ट हुन्छ। त्यही भएर के भन्छौँ हामी भन्दा मौलिक जरोकिलो पार्टी धर्म संस्कृतिको कुरा मात्रै होइन, धर्म संस्कृतिमै आधारित रहेर बोल्दाखेरि के भन्छ भने शास्त्रले भनिएको छ जब कार्यकारी व्यक्ति कार्यकारी सुन्नु सुन्नु तपाईँ कार्यकारी होइन भने ल तपाईँ गर्नु त ल, तपाईँको नयाँ रिसर्च थाल्नु त ल, यो शास्त्रले भनेको कुरा गलत छ भने रिसर्च देखाउनुहोस् त मलाई, अहिले देखाउन सक्नुहुन्छ?
फेरि तपाईँ शास्त्रको कुरा गर्नुहुन्छ, तपाईँ आज फेरि शास्त्रको तपाईँ फेरिस्त दिँदै हुनुहुन्छ, उदाहरण दिँदै हुनुहुन्छ।
छैन भने चुप लागेर सुन्नु पऱ्यो नि त यो कुरामा, हो कि परेको परेन? शास्त्रले भनेको तपाईँसँग पर्छ पर्छ
ए अब हामीले गीता, रामायण, शास्त्र, धर्म, पुराणलाई अगाडि राखेर हामीले देश चलाउनु पर्ने भयो।
पर्छ पर्छ संसारको सबै।
अनि यसलाई अतिवादी नभनेर के भन्ने त सुशीलजी?
अनि ए भ्रष्टाचार निवारण कसरी गर्ने भनेर शास्त्रले भनेको कुरा सुनै नखोज्ने।
आजको दिनमा हो भ्रष्टाचार शास्त्र होइन, तपाईँको मनले के भन्छ? भ्रष्टाचार गर्न मिल्दैन नि त, देश ध्वस्त हुँदैछ, भ्रष्टाचारले देश ध्वस्त हुँदैछ।
ए मन चाहियो तपाईँलाई, तपाईँ सिस्टम चल्छ मनले, यो देश चल्छ मनले, मान्छेको मनले प्रशासन चल्छ, मान्छे
तपाईँहरू जेमा पनि धर्म लगेर जोड दिने त? भन्नुहोस् न, यो भ्रष्टाचार गर्नु हुँदैन, आज अरबौँको घोटाला भइरहेको छ, यसमा हामी जागरुक हौँ, विरोध गरौँ, होइन?
ओ
भ्रष्टाचार एउटा धमिरा जस्तो भएर छिर्यो, देशलाई सिद्ध्याउन लाग्यो भनेर विरोध गर्नुहोस् न। तपाईँहरू भ्रष्टाचारको विरोध गर्नुहुन्छ, त्यही धर्मलाई जोड्नुहुन्छ, सिस्टमको विरोध गर्नुहुन्छ, त्यही धर्मलाई जोड्नुहुन्छ, व्यक्तिले खराब भयो भने पनि त्यही धर्मलाई जोड्नुहुन्छ।
हो पर्छ पर्छ पर्छ।
अनि सबै कुरा धर्ममा जोडेपछि तपाईँहरू एक्सट्रिमली जानु भएन, तपाईँहरू अतिवादी होइन धर्मको।
तपाईँ यदि प्लेगारिजम नचोर्ने होइन, यो काम गर्दा हामी वैदिक काम बौद्धिक काम गर्दाखेरि नचोर्ने खालको हुँदो रहेछ नि, पहिला काम गरिसकेको रहेछ भने त्यसलाई कोट गर्नुपर्छ के, यति कुरा याद। कि त तपाईँ आफै रिसर्च गरेर पत्ता लगाउनु पऱ्यो, होइन भने पहिला यस्तो भइसकेको थियो है भनेर कोट गरियो भने बल्ल त्यो अध्ययनलाई राम्रो मानिन्छ। भन्दा पहिले भएको कुरा चाहिँ नबोल्ने अनि मनले सिस्टम चलाउने भनेर हुन्छ।
मनले होइन, तपाईँको मनले मान्छ भ्रष्टाचार भयो भने?
अनि तपाईँले के भन्नुभयो? मन, तपाईँको मनमा के, तपाईँले भर्खर भन्नु,
तपाईँको मनले मान्छ मुलुकमा भ्रष्टाचार भयो भने? सुशीलजी, तपाईँको मनले मान्छ? थाम्न सक्नुहुन्छ? आज यत्रो जरो किलोको नेतृत्व गरेर तपाईँ हिँड्दै हुनुहुन्छ, 1 लाख व्यक्तिको नेतृत्व गर्ने सुशील गौतम, अझ बढीको नेतृत्व गर्ने सुशील गौतमको मनले मान्छ भ्रष्टाचारका कुराहरू आयो भने मन दुख्छ कि दुख्दैन भन्नुहोस् है प्रश्न तपाईँ।
तपाईँले भर्खर के भन्नु, सुन्नुहोस्, तपाईँले भर्खर अझ बढी अब त यो सिस्टम मनले चल्छ।
होइन, भ्रष्टाचारको कुरा आउँदा मन दुख्छ कि दुख्दैन तपाईँको?
तपाईँले भर्खरै के कुरा भन्नुभयो? म तपाईँको मनमा के छ भन्नुहोस् न भन्नुभयो, धर्मको कुरा नगर्नुहोस्, मनमा के छ भन्नुहोस्। ए बाबा, पहिल्यै भनिसकेको कुरालाई कोट गर्न नपाउने कस्तो कुरा गरेर तपाईँले पहिल्यै भनिसके।
होइन, मैले भन्न खोजेको के भने तपाईँहरूले विरोध गर्नुहोस्, पहरेदारी गर्नुहोस्, तर हरेक कुरालाई धर्मसँग लगेर नजोड्नुहोस् है।
अब सुन्नुहोस्, अब यसलाई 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 भएको छ भने बोल्न पाउँदैन। अल्बर्ट आइन्स्टाइनले पहिले, अल्बर्ट आइन्स्टाइनले थ्योरी सुन्नु,
हेर्नुहोस्, त्यो सुन्नु न, त्यसरी जोड्ने हो भने त जे कुरालाई जहाँ जोडे पनि हुन्छ क्या सुशीलजी।
त्यो पत्ता लगाउनुहोस् न तपाईँले, तपाईँ बोल्नुहोस् न त, ए यसमा त तपाईँ भन्नुहोस् न,
तर जेन्युन हुनु पर्यो, आजको समय सान्दर्भिक हुनु पर्यो। आज हामी 21औँ शताब्दीमा छौँ, यत्र विज्ञान प्रविधि।
21औँ शताब्दी किन चाहियो तपाईँलाई अहिले आएर? 21औँ शताब्दी भनेको के हो? जिजस क्राइस्ट जन्मेको तपाईँलाई के मतलब? धर्मको कुरा नगर्ने मान्छेले जिजस क्राइस्ट जन्मेको होइन 21औँ शताब्दी भनेको।
हाम्रो त कैयौँ चलिरहेछ नि, यो पृथ्वी सम्मत छ, सृष्टि सम्मत छ, 21औँ शताब्दीले। तपाईँ आफै धर्मको कुरा गरिरहनु भएको छ, मलाई भन्नु धर्मको कुरा नगर्नु।
होइन, धर्म र संस्कृतिलाई संरक्षण गर्नुपर्छ।
तपाईँलाई के समस्या?
सुन्नुहोस् है सुशीलजी, त तपाईँले मैले बुझाउन सकेँ कि सकिनँ मलाई थाहा छैन, दर्शकले कसरी बुझिरहनु भएको छ त्यो पनि अब दर्शककै कुरा भयो।
तपाईँ हामीलाई हजुर
मैले भन्न के खोजिरहेको छु भने धर्म संस्कृति हाम्रो मौलिकतालाई संरक्षण गर्नै पर्छ, तर यसको अर्थ it doesn't mean that कि तपाईँले हरेक इस्युलाई लगेर धर्मसँग ठोकाएर मान्छेलाई त्यो किसिमको म्यानिपुलेसन गर्न त मिलेन नि।
पर्छ। प्राज्ञिक अध्ययनमा जहिले पनि पहिल्यै भइसकेको अध्ययनलाई कोट गर्नुपर्छ। मान्नुहोस् नमान्नुहोस्, तपाईँ चोरेर लेख्नु होला छुट्टै कुरो हो त्यो, तर पहिले अध्ययन भइसकेको छ नि भन्न मिल्छ मिल्दैन। त्यही भने हो भने कार्यकारी व्यक्ति भ्रष्ट हुन्छ भने उसको मातहतमा रहेका बाँकी व्यक्ति पनि भ्रष्ट हुन्छन्। यस कारणले हामी प्रतिमान परिवर्तन गरौँ, कार्यकारी पदमा भ्रष्ट व्यक्ति पुग्ने अवस्थाको अन्त्य गरौँ। यता जाउँ न कुरा, आज सडकमा निक्लेर कुरा गरौँ न, सुधारवादी सोचहरू गरेर नि हो भ्रष्टाचार भयो, यो देश खत्तम भयो, हामीले काम पाएनौँ भनेर त बोल्न सकिन्छ, तर समाधान के? समाधान सोध्नुहोस् मलाई, म प्रश्न भनिदिन्छु, अहिले भन्छु, मौलिक जरोकिलो पार्टीले भ्रष्टाचार निवारणको समाधान के ल्याएको छ अहिले भनिदिन्छु, त्यो सोध्नुहोस् त।
ल भन्नुहोस्, समाधान भन्नुहोस्, भ्रष्टाचार अन्त्य गर्ने समाधानको उपाय बताउनुहोस् ल दर्शकलाई।
ल पहिला यो देशको समाज सेवा, यो देशमा जुन सेवा गरिरहेछ नि प्रशासन तहमा कर्मचारी, प्रहरी, सेना जुन छ नि, तिनलाई जीविकोपार्जन गर्नका लागि पहिला त पर्याप्त रकम आउनु पर्यो। उसको तलब सामान्य जीवनयापन गर्न, सामान्य जीवनयापन गर्न पुग्ने खालको रकम आउन पर्यो, एउटा सबैतिर हुनु पर्यो।
पर्याप्त रकम भनेको के? भनेको तलबमा वृद्धि गर्नु पर्यो, स्यालेरीमा वृद्धि गर्नु पर्यो।
तर त्यतिले पुग्छ? पुग्दैन। यो नैतिकता सदाचारको प्रवर्धन शिक्षामै हुनु पर्यो। सब नेपाल 3 करोड नेपाली भ्रष्ट भयो भने कसले समात्ने, कसले थुन्ने? त्यही भएर शिक्षामै भ्रष्टाचार विरोधी यो सदाचार र नैतिकता सहितको शिक्षा हुनु पर्यो दोस्रो तहमा। तेस्रोमा अब हाम्रो त के भन्छ भने वीर शमशेरभन्दा अगाडि, यो वीर शमशेर पछि चाहिँ विदेश जान थालेको नेपालको सम्पत्ति, वीर शमशेरको पालादेखिको अहिलेसम्म जो जो कार्यकारी पदमा थिए ती सबैलाई च्याप्प समातेर अध्ययन अनुसन्धान गरेर तिनलाई कारवाही गरिनेछ यदि ती भ्रष्ट रहेछन् भने है। अब त्यस सुन्नु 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 चौथ पर्छ।
तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? वीर शमशेरको पालाको कुरा सुशीलजी जोड्दै हुनुहुन्छ।
तपाईँ 5 वर्ष अगाडि कुरा गर्दै हुन्छ, अहिलेको सरकारले ल्याएको पर्छ पर्छ।
अब त्यो मरिसकेको मुर्दालाई उखाडेर ल्याउने भने जस्तो हो।
सुन्नुहोस्, तपाईँ व्यक्तिलाई थुन्दैन, व्यक्ति पो मर्छ, उसले गरेको, उसले तपाईँ भ्रष्टाचार गर्नुभयो, तपाईँले मर्नुभयो, भ्रष्टाचार गरेर कमाएको सम्पत्ति छ भने त्यसलाई जफत गर्न पाइन्छ पाइँदैन?
46-48देखिकै हामीले कुरा गर्न पनि सक्छौँ नि, होइन? तपाईँले यस्तो पनि सुशीलजी रिजल्ट चाहिन्छ है, रिजल्ट चाहिन्छ।
जफत गर्न पाइन्छ पाइँदैन सम्पत्ति? हो,
रिजल्ट प्राप्त गर्नको लागि जहिले पनि सम्भावित कुराहरू गर्नुपर्छ। जस्तो आजको दिनमा सुन्नुहोस् है सुशीलजी, आजको दिनमा तपाईँले यही प्रसङ्गलाई 46-48 पछि विभिन्न किसिमका चरण आए नि त।
ठिक छ, आए
46-48 पछि प्रजातन्त्र आयो, प्रजातन्त्रपछि फेरि जनयुद्धका कुराहरू पनि आए। त्यहाँ तत्कालीन राजा ज्ञानेन्द्रले आफ्नो शासन बागडोर सबै आफ्नो हातमा लिएर शासन पनि गरे।
गरे हो
त्यसपछि फेरि शान्ति प्रोसेस भयो, पिस प्रोसेस भयो, सम्झौता भयो। त्यसपछि फेरि 62-63 को जनआन्दोलन भयो। आज हामी इलेक्सनबाट जनप्रतिनिधिले तयार पारेको होइन संविधान सभाको निर्वाचन पनि भयो।
हो,
आज त्यो अवस्थामा हामी आइसकेपछि तपाईँले कम्तीमा 46-48देखिकै भन्नुभयो भने पनि सबै किसिमका व्यक्तिहरू तानिन सक्छन्, त्यो एउटा सम्भावना पनि हुन्छ।
पछि किन त्योभन्दा अगाडिको किन?
अथवा वीर शमशेरको पाला, पृथ्वीनारायण शाहको पाला,
त्योभन्दा अगाडि पञ्चहरूले गरेका थिएनन्, त्योभन्दा अगाडि पञ्चहरूले गरेका थिएनन्।
अनि लिच्छवी कालको पाला, अब यस्तो कुरा गरेर यो परिणाम आउने कुरा हो।
तपाईँलाई मैले प्रश्न भनिसकेँ, वीर शमशेरको पालादेखि नेपालको सम्पत्ति विदेश जान थालेको हो। तपाईँ मलाई प्रस्तुत गर्नुहोस् डाटा, वीर शमशेरभन्दा अगाडि पनि गाह्रै छ भनेर गर्नुहोस्, म अहिले परिवर्तन गर्न तयार छु। छ तपाईँसँग डाटा? छैन भनेपछि चुप लाग्नुहोस्। वीर शमशेर
अनि वीर शमशेरको पाला छोड्नुहोस् न, त्यतिखेर के के गयो के के गयो। अब लिच्छवी कालको पालाको कुरा गर्ने 46 सालमा भनेको त्यो सबै धेरै व्यक्तिहरूलाई हामीले भेट्न सक्छौँ, समाउन सक्छौँ।
हो, त्यसमा 46 साल चाहिँ किन? त्योभन्दा अगाडि धेरै व्यक्ति थिएनन्, त्योभन्दा अगाडि धेरै व्यक्ति थिएनन्।
अति मान्छेको भौतिक शरीरै नहोला अहिले।
भौतिक मान्छे थुन्नु मात्रै ठुलो कुरो, जफत गरेर राज्यको माताहतमा ल्याउन सकिँदैन।
अब त्यसका नाति पनाति अब कति पुस्ता आइसके, अब त्यो बिचरा अब हजुरबाले आफ्नो होइन पूर्वजले के गरे, अब यतिखेर आएर चाहिँ नाति पनातिको पालामा तपाईँले यस्तो कुरा गर्न मिल्छ?
कारवाही भनेको जेलमा जेसुकै होस्, जेसुकै होस्, उसको नाममा रहेको सम्पत्ति, उसको नामले त्योबाट कमाएको सम्पत्ति छ भने जफत गर्ने राज्यको अधिकार हुन्छ। त्यो अधिकार ल्याउने व्यवस्था हामी ल्याउँछौँ।
तपाईँहरू यस्तो प्रस्ताव गर्दै हुनुहुन्छ जुन प्रस्तावको परिणामै आउँदैन सुशीलजी।
अब त्यो
परिणाम आउने खालको प्रसङ्ग विषय जोड्नुहोस् के तपाईँले।
तपाईँ कपुतन्त्र हेर्नुभयो भने आउँदैन, तपाईँको दिमागमा कपुतन्त्र मात्रै छ।
अब कसरी आउँछ? वीर शमशेरको पालादेखिको कुरा यहाँ जोडेर हुन्छ सुशीलजी?
एक एक पञ्चलाई समेत खोजी गरेर वीर शमशेरको पाला 1942 देखिको कुरालाई यहाँ कोट्याएर ल्याइन्छ र कारवाही गरिन्छ। त्यो कारवाही पनि सुन्नुहोस्, अब अन्तिम सुन्नुहोस्, अब अन्तिम
त्यो भनेको फलामको चुरा हो, त्यो तपाईँको हुँदै हुँदैन। ल तपाईँको यो सम्भवै छैन, हुँदा पनि हुँदैन, उही तपाईँले बोल्ने मात्रै हो।
तपाईँ हामीलाई भोट हालेर देखाऊ।
तर यही कुरा तपाईँले 46-48देखिको प्रसङ्ग उठाउनु भयो भने सायद जरोकिलोले राम्रै कुराहरू उठायो भनेर बरु धेरैले तपाईँलाई साथ दिन सक्छन्।
अब यो वीर शमशेरको पाला, पृथ्वीनारायण शाहको पाला, त्योभन्दा अगाडिको पाला भनेर तपाईँले यसरी कराउनु भयो भने यो फलामको चिउरा हुन्छ है सुशीलजी।
पञ्चहरू तपाईँ त पञ्च जोगाउँदै हुनुहुन्छ, त्यसमा पञ्चहरूले गरेको भ्रष्टाचार चाहिँ जोगाउन थाल्ने आफूले।
अनि पञ्चहरू भनेको विगतमा पञ्च तपाईँले भने जस्तै त्यही इतिहास बोकेकाहरू पनि पछि 46 47 पछि आएनन्, शासन सत्तामा आएनन्। तपाईँलाई राम्रोसँग थाहा छ सुशीलजी,
तपाईँले यो बोलिरहँदाखेरि पञ्चहरू गदगद गदगद नहुने है, भ्रष्ट पञ्चहरू, भ्रष्ट पञ्चहरू
कसरी गदगद हुन्छन्? होइन, कसलाई तपाईँ पञ्च भन्नुहुन्छ? सूर्यबहादुर थापा, कमल थापा, लोकेन्द्र बहादुर चन्द जस्ता व्यक्तिहरू आएन शासन सत्तामा आए नि हो भनेपछि त सबै तानिएनन् त, सबै प्रकारका व्यक्तिहरू तानिँदैनन्।
हो जो जो छन् हो, आए आए हो, पछि भ्रष्टाचार हो, त्योभन्दा अगाडि गरिएकालाई ल्याउन सकिन्छ भन्ने हाम्रो पूर्णतया तयारी छ।
अब के मोहन शमशेरलाई ल्याउने?
सुन्नु, सबलाई जो जो छन् त्यो बेलामा रहेर अधिकारको दुरुपयोग गरेर,
मोहन शमशेरलाई ल्याउने? अब यो हाइपोथेटिकल कुरा भयो सुशीलजी, यो निकै नै हाइपोथेटिकल भयो क्या तपाईँको यो कुरा सुशीलजी।
ल ठिक छ, यो यस्तो हुन्छ के हो। अब प्रतिमान परिवर्तन गरेर त्यतिकै सकिन्छ, नयाँ वैश्विक संरचनाको केन्द्र बन्छौँ हामी भनेर अगाडि आएछौँ।
थाक्नुहुन्छ, थाक्नुहुन्छ, तपाईँहरू थाक्नुहुन्छ, यो सम्भवै छैन, यो हुँदै नहुने कुरामा हात हालेर हुन्छ।
म थाक, व्यक्ति थाक्छ, व्यक्ति थाक्ला, विचार थाक्दैन।
अब विचारै मात्र भएर के गर्ने त, रिजल्टै आएन भने परिणाम त चाहियो नि।
सुशील, अब म तपाईँको अगाडि छु, सुशील गौतम थाक्दैन, नआत्तिनुहोस् अहिले नै।
वीर शमशेरको पालादेखिको भ्रष्टाचार तपाईँ निकाल्ने जरोकिलोले।
1942 सब दर्शकले लेखेर राख्नुहोस्, 1942 विक्रम सम्वत 1942 तर तब हामी विषयान्तर भयौँ।
विक्रम सम्वत 1942देखिको
अब अर्को अन्तिम, भ्रष्टाचार गर्नेलाई हेरेर कुन तहको व्यक्ति थियो, कस्तो भ्रष्टाचार गर्यो त्यसलाई हेरेर त्यसलाई आजीवन कारावास हाल्ने हो कि सश्रम कारावास राख्ने हो कि मृत्युदण्ड दिने हो, त्यो तिनैवटाको व्यवस्था गरिन्छ। योभन्दा बढी अरू केही गर्न सकिन्छ?
भनेको आजको दिनमा जुन जस्तो अघि हामीले भ्रष्टाचार निवारण ऐनको पनि कुराहरू गऱ्यौँ होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को पनि हामीले प्रसङ्ग उठायौँ, त्यहाँभित्रका दफा उपदफा बुदामा केही परिवर्तन आवश्यक हुन सक्छ, तपाईँले त्यही भन्न खोज्नुभएको होइन?
गऱ्यौँ। त्यसमा अहिलेको नेपालको कानुनी संरचनामा प्राणदण्ड दिन पाइन्न। हामी जब आउँछौँ नि त्यसपछि पुनर्लेखन गरेर भए पनि मृत्युदण्डको व्यवस्था गरिन्छ।
यो वीर शमशेरको पालादेखिको इस्यु उठाउनु भयो र यो हरेक कुरालाई धर्ममा जोड्नुमा त गाह्रो छ सुशीलजी।
एउटा न एउटा टाइमलाइन त राख्नुपर्छ। हेर्नुहोस्, एउटा न एउटा टाइमलाइन त राख्नुपर्छ। किन त्यत्तिकै त बोले होइन नि हचुवामा। नेपालको सम्पत्ति
अब तपाईँको कुरा सुनेर मलाई त कस्तो लाग्यो भनेदेखि यो अहिलेको जुन भिडमा कसरी आफूलाई पृथक देखाउन सकिन्छ भन्ने मात्रै सोच लिएर अगाडि बढाए जस्तो लाग्यो मलाई।
सहृदयता दर्शन, राज्य राष्ट्र सिद्धान्त, आधारशिला चतुष्टय, स्थितिगत्यात्मक प्रगतिवाद तपाईँ नपढ्ने। अहिले वीर शमशेरको कुराहरू चाहिँ हामी कसरी दिन्छ, पढ्नुहोस्, खुल्ला छ सामाजिक।
होइन, अब के गर्ने, पुराण पढेर अनिखेर पुराण पढ्ने, गीता पढ्ने, रामायण पढ्ने है,
मैले भने भर्खरै स्थितिगत्यात्मक प्रगतिवाद, राज्य राष्ट्र सिद्धान्त, सहृदयता अर्थ कुन ठाउँमा छ, कुन ठाउँमा छ त्यो पढौँ न।
त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ, त्यसको महत्त्व आफ्नै ठाउँमा छ।
तपाईँ हामी पढे लेखेको मान्छेहरू चाहिँ पढ्नु पर्छ पर्दैन, पढेर सोधौँ न, होइन? आम नेपाली जनतालाई बुझाउने प्रयास गरौँ, त्यही खालको प्रश्नहरू सोधौँ, अनि बल्ल हुन्छ। पुराणको कुरा कसले गरेछ बाबा? यहाँ पुराणबाट रिट्राइभ गरिएको कुराहरू, पुराणमा आधारित रहेर खोज अनुसन्धान गरिएका कुराहरूको कुरा गरिरहेको छ नि। तपाईँहरूले भन्नुहुन्छ नेपालमा लेखिएको राजनीतिक सिद्धान्त कुन छ? 2300 वर्षपछि यो देशमा लेखिएको एकमात्र राजनीतिक सिद्धान्त राज्य राष्ट्र सिद्धान्त हो। 2300। त्योभन्दा अगाडिका दलहरू के थिए? फोटोकपी गर्ने, लिएर आउने। कसले गरे? तपाईँलाई पुराण पढ्न जानुहोस् भने होइन नि, त्यसमा आधारित रहेर हाम्रो संस्कृति हो नि यो, बौद्ध संस्कृति, किराँत संस्कृति, हिन्दू संस्कृति, यो सानसानो कुरो हो। अहिले संसारभरि हेर्नु न, एउटा सभ्यताले अर्को सभ्यतालाई खाइरहेछ भन्दा हामी हाम्रो देशको सभ्यता जोगाएर हाम्रो सभ्यतामै आधारित रहेर अगाडि बढ्न सक्छौँ भन्ने दृढ विश्वासका साथ हामी आएका छौँ।
सुशीलजी, अब अहिले यो ऐन संशोधन गर्न बनेको जुन विधेयक दर्ता भएको छ, यसको लागि अघि पनि मैले थोरै प्रसङ्ग जोडेको थिएँ, तपाईँहरू के के गर्नुहुन्छ ट्याक्कै भनिदिनुहोस् यसको विरोधमा।
सुरुमा हाम्रो यही विषयलाई लिएर यो कस्तो छ भने राष्ट्रिय सभामा दर्ज भएको छ यो कुरा है, विदेशमा दर्ज भएको छ, प्रधानमन्त्रीको हस्ताक्षर छ।
राष्ट्रिय सभाको विधेयक शाखामा दर्ता भइसकेको छ, प्रधानमन्त्रीज्यूको हस्ताक्षर छ, समाचारमा त्यही आएको छ।
अब यो सरकार रहिन्जेलसम्म के के गर्नेवाला छ मैले सुरुमै भनिदिइहालेँ है। अब हामीले अहिले गर्न सक्ने भनेको
तपाईँका ती 1 लाख सदस्यहरू आउँछन् अब विरोधमा, सबै आउँछन्, तपाईँहरू डटेर सामना गर्नुहुन्छ, भ्रष्टाचारको विरोधमा तपाईँहरू अगाडि लाग्नुहुन्छ,
एकै ठाउँ सातैवटा प्रदेशलाई यो विधेयक यदि कानुन बन्ने क्रममा अगाडि बढेछ भनेदेखि, किनभने विधेयक दर्ज हुँदैमा अगाडि बढ्छ भन्ने छैन, यति कुरा याद राख्नुपर्छ हामीले। हामी जिम्मेवार व्यक्ति भइसकेपछि बन्नुपर्छ।
तर एउटा प्रोसेसमा गयो, एउटा प्रोसेसमा त गयो नि,
जस्तै कानुन त्यहाँ विधेयक दर्ता हुँदैमा त्यो कानुन बन्छ भन्ने छैन। यदि कानुन बन्ने अगाडि गएछ खण्डमा हामीले फेरि पनि अहिले पनि गरेका छौँ, फेरि पनि गर्नेछौँ कि यो सरकारको धज्जी यो हुन्छ नि भण्डाफोर गरेर यति ग्रुपसँग यसको के सम्बन्ध छ, यसले के के गर्नेवाला छ, यो सबै निकालेर हामी अगाडि बढ्छौँ।
अगाडि बढ्नुहुन्छ। हस् त सुशीलजी, सूत्र बहसमा सहभागिता जनाइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदम तात्तातो कुराकानी भयो, मैले कसरी बोलेँ एकदम रमाइलो पनि भयो।
जाडो थियो अलिअलि।
फेरि फेरि तपाईँको कार्यक्रममा यस्तै कुरा गर्न पाइयोस् अनि हामी जस्ता युवाहरू जो राजनीतिमा इच्छा छन् तिनलाई चाहिँ ल्याइदिनु भयो, युवाहरूलाई राजनीतिमा प्रेरित गर्नुहोला भन्ने अपेक्षाका साथ म तपाईँलाई धन्यवाद दिएँ।